नमस्ते, म भुवन थापा। आज भिडियोमा चोकको नजिकै, स्कुलको नजिकै, यो अगाडिदेखिको स्कुल हो, 100 मिटर डिस्टेन्स छ स्कुलबाट र चोकबाट 200 मिटरको डिस्टेन्समा एकदमै राम्रो ठुलो बाटोमा 40 फिटको बाटोमा टच भएको मुखै मुख भएको जग्गा, एकदमै राम्रो जग्गा। हेर्नुहोस्, यो सिमाना हो, यो एकपट्टिको आली यो सिमाना हो, यो घर पनि पर्छ। सिधै परैसम्म 900 फिट मुख छ यो बाटोमा। 1 बिघा जग्गा जुन बिक्रीमा आएको छ, लगभग 38वटा घडेरी तपाईँले बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, 40 फिटको बाटोमा यो घर पूर्व मोडा भएको, यहाँ 70 फिट मुख छ पूर्वपट्टि र दक्षिणपट्टि 900 फिट मुख छ। हेर्नुहोस्, यो पूर्वपट्टि यो घर भएको जग्गा 70 फिट मुख छ र 55 फिट लम्बाइ, र यता दक्षिणपट्टि 900 फिट मुख र 55 फिट लम्बाइ भएको 1 बिघा जग्गा र पछाडिको 108 फिट लम्बाइ छ पश्चिमपट्टि। हेर्नुहोस्, पूर्वपट्टि 70 फिट छ। तपाईँलाई म सबै देखाइदिन्छु। 1 बिघा जग्गा जुन बिक्रीमा आएको छ 40 फिटको बाटोमा, तपाईँले घडेरी बनाउन लागि जग्गा खोजिराख्नु भएको छ अथवा कमर्सियल युजको लागि जग्गा खोजिराख्नु, यो कमर्सियल एरियामा भएको जग्गा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यो रुखको बोट त्यहाँसम्म सिमाना हो, त्यहाँ आली छ सिमाना, 55 फिट लम्बाइ छ र लगभग 900 फिट यो मुख छ दक्षिणपट्टि। हेर्नुहोस्, परैसम्म त्यो पर देखेको रुखको त्यहाँसम्म छ, म त्यहाँसम्म गएर देखाइदिनेछु। 40 फिटको बाटो छ यो दक्षिण मोडापट्टि, दक्षिणपट्टि मोडापट्टि 900 फिट छ, पूर्व मोडापट्टि 70 फिट मुख छ र पश्चिम मोडापट्टि 108 फिट मुख छ। तपाईँले जस्तो भनौँ त्यस्तै घडेरीहरू यहाँ तपाईँले बनाएर बेच्न सक्नुहुन्छ अथवा तपाईँले कमर्सियल युजको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। फ्याक्ट्रीहरू खोल्नको लागि यो अगाडि रहेको फ्याक्ट्री हो, यो औद्योगिक कोरिडोर क्षेत्र हो। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको घडेरी सस्तोमा दिएको छु भनेर भन्नुभएको छ उहाँले। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर बुझ्न सक्नुहुन्छ। म पछाडिको सिमाना पनि देखाइदिनेछु। 55 फिट छ यसको चौडाइ। तपाईँले 30 फिट 35 फिट मुख राखेर घडेरीहरू बनाएर पनि बेच्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, पछि भविष्यमा गएर यहाँ यो आली पछाडिको सिमाना हो, राम्रो घडेरी बन्छन्। हेर्नुहोस्, परैसम्म जग्गा छ। हेर्नुहोस्, अगाडि बाटो 55 फिट लम्बाइ छ। तपाईँले 4 कोठा 5 कोठा 6 कोठाको घर बनाउने पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ। 40 फिटको बाटो छ। यो अगाडिको बाटो पनि जग्गाधनीको अनुसार यो बाटो पनि छिटै पिच हुँदैछ भनेर भन्नुभएको छ र नजिकै पार्कहरू पनि बन्दैछ भनेर भन्नुभएको छ। जग्गाधनीले भनेअनुसार सबै कुराहरू म तपाईँलाई देखाएर भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोस्, एउटा सबैले लाइक गरिदिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर नजिकको बेललाई क्लिक गर्नुभयो भने आउने दिनमा डेली मैले 4 बजे भिडियो अपलोड गरिराखेको हुन्छु। फेसबुक, युट्युब, वेबसाइट, टिकटक सबैमा 4 बजेदेखि 5 बजेभित्र तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। फेसबुक, टिकटकमा पनि 4 बजे डेली तपाईँले युट्युबमा मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। लगभग 1000वटा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु। नेपालभरिकै घर जग्गा भुवन थापा भनेर टाइप गर्नुभयो भने कुनै पनि ठाउँको धरान घर जग्गा भन्नुभयो भने धरान घर जग्गा भुवन थापा भन्नुभयो भने धरानको आउँछ। झापा घर जग्गा भुवन थापा भनेर टाइप गर्नुभयो भने झापाको आउँछ। काठमाडौँ घर जग्गा भुवन थापा भनेर काठमाडौँको आउँछ। तपाईँलाई कुन ठाउँको चाहिन्छ त्यही ठाउँको नाम लेखेर टाइप गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सस्तो सस्तो घर घडेरी खेत फार्महरूको भिडियो बनाएर अपलोड गरेको छु। तपाईँले आफैले डिल गरेर लिनुहोला घर धनी जग्गा धनीसँग। हेर्नुहोस्, यो जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनी घर धनीलाई भेटेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो घडेरी पनि एकदमै राम्रो राम्रो घडेरी आएको छ। तपाईँले कृषिको लागि पनि लिन सक्नुहुन्छ, उद्योग खोल्नको लागि पनि लिन सक्नुहुन्छ, कुनै पनि प्रयोजनको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा यसै पर्छ, पछाडिको यो पल्लो बाँसको झ्याङ चाहिँ पर्दैन। हेर्नुहोस्, यहाँसम्म पल्लो बाँसको झ्याङसम्म त्यो आलीसम्म त्यहाँसम्म सिमाना हो। यो रुखको मसलाको बोटहरू यो पर्छ। हेर्नुहोस्, सबै पर्छ। अब यतापट्टि चाहिँ पश्चिमपट्टि त्यो बाटो देख्नुभयो, बाटो पश्चिमपट्टि पनि बाटो छ। त्यो चाहिँ 108 फिट छ यसको लम्बाइ, 108 फिट छ यो पश्चिमपट्टि चाहिँ। हेर्नुहोस्, त्यो बाटो त्यहाँसम्म गएर देखाइदिनेछु म तपाईँलाई। लगभग यो बाटोलाई कटाएर 1 बिघा जग्गामा 18 कट्ठा जग्गा, 18-19 कट्ठा जग्गा रहन्छ भनेर भन्नुभएको छ। यो बाटो पनि थोरै जग्गा काटेको छ, यो ठुलो बाटोले 40 फिटको बाटोले लगभग 18-19 कट्ठा जग्गा रहन्छ। तपाईँले 35-36वटा घडेरी निस्किन्छ यहाँनिर। घडेरी बनाएर बेच्नुभयो भने पनि। यतापट्टि चाहिँ यो 20 फिटको बाटो त्यहाँ खोलेको छ। हेर्नुहोस्, यहाँ चाहिँ 108 फिट छ पछाडिको लम्बाइ। 40 फिटको बाटो, एकपट्टि 70 फिट लम्बाइ छ, एकपट्टि 108 फिट लम्बाइ छ।
र लगभग 900 फिट यो दक्षिणपट्टि मुख लगभग 900 फिट छ र पश्चिमपट्टिको मुख चाहिँ 108 फिट देख्नुभयो। र दक्षिणपट्टिको मुख लगभग 900 फिट, पूर्वपट्टिको मुख लगभग 70 फिट गरेर 1 बिघा जग्गा यो ठुलो बाटोले चाहिँ थोरै जग्गा काटेको छ भन्नुभएको छ। लगभग 1-2 कट्ठा जग्गा काटेको छ भन्नुभएको छ। लगभग 18 कट्ठा जग्गा हुन्छ, नापेर जति हुन्छ त्यतिको पैसा दिँदा हुन्छ भनेर भन्नुभएको छ। तपाईँले नापेर सरकारी अमिन ल्याएर नापेर बाटोलाई कटाएर लिन सक्नुहुन्छ। त्यहाँपट्टिको पश्चिमपट्टिको यो बाटो 20 फिटको बाटो हो र दक्षिणपट्टिको बाटो 40 फिटको बाटो हो। त्यो आली त्यहाँसम्म सिमाना छ देख्नुभयो। सबैतिर मैले सिमाना तपाईँलाई देखाइदिइसकेको छु। अब तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु र डाइरेक्ट जग्गाधनीको फोन नम्बर दिनेछु। डाइरेक्ट जग्गाधनीलाई कल गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। हेर्नुहोस्, जग्गाधनीलाई पैसाको धेरै समस्या भएर अर्जेन्ट बिक्रीमा राख्नु भएको छ, त्यसैले सस्तोमा दिने कुरा गर्नुभएको छ। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो छ ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी खेत फार्महरू बेच्नु छ, विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्नु छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। अथवा म यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस्, यो देखेको दमक बजार हो। हामी महेन्द्र राजमार्ग पूर्वतर्फ काँक्रेतर्फबाट दमक पश्चिमतर्फ आइरहेका छौँ। दमक बजारबाट पश्चिम लगभग 2 किलोमिटर आउनुभयो भने मालपोत जाने बाटो आउँछ। हेर्नुहोस्, यो मालपोत जाने बाटो शान्ति मार्ग। तपाईँ महेन्द्र राजमार्ग पश्चिमतर्फबाट आउँदैछ भने उर्लाबारीबाट पूर्व दमक नपुगिन 2 किलोमिटर ओर्तिबाट मालपोत जाने बाटो क्याम्पस मोडबाट दक्षिण यो बाटो सेतोमारी भनेर 7.5 किलोमिटर आउनु भने सेतोमारी चोक आउँछ। यो बाटो सिधै विराटनगर निस्किन्छ। सेतोमारी चोकबाट, होइन सेतोमारी चोक आइपुग्यौँ, यहाँबाट पश्चिमतर्फ यो सेतोमारी चोकबाट हामी पश्चिमतर्फ सेतोमारी स्कुल हेर्नुहोस्, यहाँबाट सेतोमारीबाट पश्चिमतर्फ लगभग 100 मिटर गएपछि स्कुल आउँछ। अझ फेरि 100 मिटर गएपछि हामी जग्गामा पुगिहाल्छौँ। बाटो पनि राजघाट हुँदै विराटनगर निस्किने बाटो हो। यो जग्गा दमक 10 नम्बर सेतोमारी चोकको नजिकै छ, स्कुलको पनि नजिक छ। सबै कुराको सुविधा भएको ठाउँमा 40 फिटको बाटोमा 1 बिघा जग्गा बाटोलाई कटाएर लगभग 18 कट्ठा जग्गा रहन्छ। 9 कट्ठा 10 कट्ठा पनि लिन सक्नुहुन्छ। यो सेतोमारी स्कुल हो। तपाईँ सेतोमारी स्कुल भनेर पनि आउन सक्नुहुन्छ। यो अगाडि देखेको घर जुन बिक्रीमा भएको घर र जग्गा हो, घरसहित सबैलाई उहाँले 11 लाख रुपियाँ कट्ठा तोक्नु भएको छ। 55,000 रुपियाँ धुर मात्रै पर्छ। तपाईँले 9 कट्ठा 10 कट्ठा पनि लिन सक्नुहुन्छ, बुझेर लिनुहोला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। 11 लाख रुपियाँ कट्ठाले उहाँले दाम तोक्नु भएको छ, मिलाएर दिने कुरा छ। हेर्नुहोस्, यो देखेको घर जग्गा सबै पर्छ। यसमा कुनै कन्फ्युजन भयो भने डाइरेक्ट कल गर्नु होला। एकदमै सजिलो लोकेसनमा छ, राम्रो जग्गा छ, सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला, रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नु होला। Thank you, bye, have good day, see you next video, save Jay Nepal.